हेलो साथीहरू, स्वागत छ तपाईहरुलाई फिल्मी हिट युट्युब च्यानलमा। साथीहरू, यतिखेर प्रदर्शन भइरहेको चारवटा नेपाली चलचित्रहरू आबाट आमा, कुमारी, रमिताको पिरती र प्रवासी जीवनले बक्स अफिसमा आजको दिन पार गरिसकेको छ। आजको दिन चारवटा फिल्महरूको दिउँसभरिको अकुपेन्सी कस्तो रह्यो र आजको दिन चारवटा फिल्महरूले बक्स अफिसमा कतिको कलेक्सन गर्न सफल भयो त, यसको बारेमा चर्चा गर्नेछौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। सुरुमा हामी चर्चा गर्नेछौँ रमिताको पिरती फिल्मको बक्स अफिस कलेक्सनको बारेमा। साथीहरू, आना शर्मा, धीरज मगर, विनय श्रेष्ठ, सुमन श्रेष्ठ आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र रमिताको पिरती गएको माघको 23 गतेबाट देशव्यापी रूपमा प्रदर्शन भएको थियो। यो फिल्म नेपाल अधिराज्यभरि 100 भन्दा बढी हलहरूमा प्रदर्शनमा आएको थियो भने यो फिल्मले हलहरूमा ठिकठाकको सोजहरू पाएको थियो। मैले पाएको थियो किन भनिरहेको छु भन्दाखेरि यो फिल्म यतिखेर चौथो हप्तामा चलिरहेको छ र चौथो हप्तासम्म आइसक्दा यो फिल्म लगभग त प्रायः हलहरूबाट निस्किसकेको छ। यतिखेर यो फिल्म नेपाल अधिराज्यभरि लगभग एक दर्जन जति हलहरूमा चलिरहेको छ र ती हलहरूमा एक एकवटा सोज पाइरहेको छ। साथीहरू, रमिताको पिरती फिल्म रोमान्स ड्रामामा आधारित रहेको छ र फिल्मलाई पब्लिकहरूबाट ठिकठाकको रेस्पोन्स मिलेको छ। तर नायिका आना शर्माको अभिनयको तारिफ भने चाहिँ निकै नै भएको छ। नायिका आना शर्माको करियरकै सबैभन्दा उत्कृष्ट अभिनय भनेर धेरैजनाले भनेका छन्। आना शर्माको अभिनयले तारिफ पाए तापनि बक्स अफिसमा भने चाहिँ यो फिल्मले तारिफ पाउन सकेन। यो फिल्मको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने यो फिल्मले हिजो 25 दिन बक्स अफिसमा पार गरुन्जेलसम्ममा 29 लाख हाराहारीको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ र आजबाट यो फिल्मले बक्स अफिसमा 26 दिन पार गरिसकेको छ र आज 26औं दिन पनि यो फिल्मले कमजोर नै कलेक्सन गरेको छ। हुन त यो सँगै प्रदर्शनमा आएको चलचित्र कुमारी र साथै यतिखेर प्रदर्शन भइरहेको प्रवासी जीवनको तुलनामा कलेक्सन राम्रो मात्रै देखिएको छैन, सोच पनि ती फिल्महरूको तुलनामा यो फिल्मले बढी नै पाइरहेको छ। आज मङ्गलबार डिल डे भएको कारणले गर्दाखेरि केही हलहरूमा अकुपेन्सी 20 देखि 25% देखिएको थियो भने ओभरअल अकुपेन्सी हेर्ने 10 देखि 15% हाराहारीमा देखिएको थियो। यसै कारणले गर्दाखेरि आज 26औं दिन रमिताको पिरती फिल्मले बक्स अफिसमा नर्मली पनि 40 देखि 50 हजार हाराहारीको बिचमा ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। जुन कलेक्सन मैले अघि नै भनिहालेँ, कुमारी र प्रवासी जीवनको तुलनामा निकै नै बढी हो भन्दा फरक नपर्ला। तर कुमारी र प्रवासी जीवनको तुलनामा यो फिल्मको कलेक्सन आज राम्रो आए तापनि यो फिल्म बक्स अफिसमा अलरेडी नै नराम्ररी फ्लप साबित भइसकेको छ। फिल्मको लाइफ टाइम कलेक्सन 35 लाखदेखि लिएर 40 लाखसम्म पुग्ने सम्भावना भने चाहिँ देखिएको छ। अब हामी चर्चा गर्न गइरहेका छौँ कुमारी फिल्मको बक्स अफिस कलेक्सनको बारेमा। साथीहरू, अभिषेक खड्का, आकृतिराज भण्डारी आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र कुमारी पनि गएको माघको 23 गतेबाटै देशव्यापी रूपमा प्रदर्शनमा आएको थियो। यो फिल्म नेपाल अधिराज्यभरि लगभग त 130 भन्दा बढी हलहरूमा प्रदर्शन भएको थियो भने यो फिल्मले हलहरूमा निकै गजबको सोज पाएको थियो। तर अफसोस अहिले चौथो हप्तासम्म आइसक्दाखेरि यो फिल्मको सोज मात्रै कम भएको छैन। यो फिल्म प्रायः सबै हलहरूबाट निस्किसकेको छ। यतिखेर यो फिल्म लगभग त आधी दर्जन जति हलहरूमा मात्रै चलिरहेको छ र ती हलहरूमा पनि जम्मा एक एकवटा सोज मात्रै पाएको छ। यो फिल्म लभ स्टोरी र सोसल ड्रामामा आधारित रहेको छ र यो फिल्मलाई पब्लिकहरूबाट भने चाहिँ राम्रो रेस्पोन्स मिलेको छ। यो फिल्मबाट अभिषेक खड्का र आकृतिराज भण्डारीले नेपाली चलचित्र क्षेत्रमा डेब्यू गरेका थिए। डेब्यूमै उनीहरूको अभिनयको तारिफ भने चाहिँ निकै नै भएको छ र साथै फिल्मको कथावस्तुलाई पनि पब्लिकहरूले मन पराएका छन्। पब्लिकहरूबाट राम्रो रेस्पोन्स पाउँदा पाउँदा पनि यो फिल्मले बक्स अफिसमा भने चाहिँ भने जस्तो कलेक्सन गर्न सकेन। यो फिल्मले हिजो 25 दिन बक्स अफिसमा पार गरुन्जेलसम्ममा लगभग त 64 लाख 60-70 हजारको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। र आजबाट कुमारी फिल्मले पनि बक्स अफिसमा 26 दिन पार गरिसकेको छ। आज 26औं दिन पनि यो फिल्मको कलेक्सन निकै नै कमजोर आएको छ। एक त दुई चारवटा हलहरूमा मात्रै चलिरहेको छ, त्यसमाथि पनि आजको दिन पनि यो फिल्मको ओभरअल अकुपेन्सी 10% पनि पुग्न सकेन भने आजको यो फिल्मको कलेक्सन हेर्ने हो भने बढीमा बढी 5 देखि 10 हजारसम्मको रहेको बुझिएको छ र यो फिल्म पनि बक्स अफिसमा नराम्ररी फ्लप साबित भइसकेको छ। र यो फिल्मको लाइफ टाइम कलेक्सन बढीमा बढी 65देखि लिएर 66 लाखसम्म पुग्ने देखिरहेको छ। 70 लाख पनि नपुग्ने भएको छ र यो फिल्म पनि बक्स अफिसमा नराम्ररी फ्लप भएको छ। अब हामी चर्चा गर्न गइरहेका छौँ प्रवासी जीवन फिल्मको बक्स अफिस कलेक्सनको बारेमा। साथीहरू, सरिता लामिछाने, बुद्धि तामाङ, महादेव त्रिपाठी, श्याम छेत्री, एन्जेला बस्नेत र महानायक राजेश हमालको केमियो रहेको चलचित्र प्रवासी जीवन गएको शुक्रबारबाट देशव्यापी रूपमा प्रदर्शनमा आएको छ। यो फिल्म नेपाल राज्यभरि लगभग त 100वटा जति हलमा प्रदर्शन भएको थियो भने फिल्मले पहिलो दिनदेखि नै हलहरूमा निकै नै कमजोर सोज पाइरहेको छ। आजबाट यो फिल्म रिलिज भएको 5 दिन भएको छ र तपाईँहरूलाई जानकारी गरौँ, यो फिल्म रिलिज भएको तेस्रो दिनमै लगभग त प्रायः हलहरूबाट निस्किसकेको छ भने आज पाँचौँ दिनसम्म आइसक्दाखेरि यो फिल्म बढीमा बढी 8देखि 10वटा हलमा मात्रै चलिरहेको छ र ती हलहरूमा पनि जम्मा एक एकवटा मात्रै सोज पाइरहेको छ। साथीहरू, प्रवासी जीवन फिल्म सोसल ड्रामा आधारित रहेको छ र यो फिल्मलाई जति पनि पब्लिकले हेरेका छन्, हुन त यो फिल्मलाई कमै मात्र पब्लिकले हेरेका छन्, ती पब्लिकहरूबाट ठिकठाकै रेस्पोन्स मिलेको छ। तर बक्स अफिसमा यो फिल्मको कलेक्सन दयनीय भन्दा पनि महादयनीय छ भन्दा फरक नपर्ला। हुन त यो फिल्मको अफिसियल कलेक्सन चलचित्र विकास बोर्डले अब आउने सोमबार मात्र सार्वजनिक गर्नेछ, तर हामीले पाएको प्राप्त जानकारी अनुसार यो फिल्मले हिजो 4 दिन बक्स अफिसमा पार गरुन्जेलसम्ममा लगभग त 1 देखि 1.5 लाख हाराहारीको बिचमा ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। र आजबाट यो फिल्मले बक्स अफिसमा 5 दिन पार गरेको छ। आज पाँचौँ दिन यो फिल्मको कलेक्सन हरिबिजोग छ भन्दा फरक नपर्ला। आज पाँचौँ दिन यो फिल्मले पाएको सोजहरूमा ओभरअल अकुपेन्सी 10% पनि पुगेन भने यो फिल्मको आजको कलेक्सन पनि लगभग त 5 देखि 10 हजारसम्म पनि पुगेको छैन भन्दा फरक नपर्ला र यो फिल्म पनि बक्स अफिसमा नराम्ररी डिजास्टर भइसकेको छ। अब हाम्रो हिसाबले यो फिल्मको लाइफ टाइम कलेक्सन 2-3 लाख पनि पुग्ने देखिरहेको छैन। र उता चलचित्र विकास बोर्डले भने अब आउने सोमबारको दिन यो फिल्मको अफिसियल कलेक्सन कति सार्वजनिक गर्छ त्यो भने चाहिँ हेर्न बाँकी नै रहनेछ। अब हामी चर्चा गर्न गइरहेका छौँ आबाट आमा फिल्मको बक्स अफिस कलेक्सनको बारेमा। साथीहरू, पल शाह, विपना थापा, प्रदीप राउत, उषा उप्रेती, सिमरन पन्त आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र आबाट आमा गएको माघको 16 गतेबाट देशव्यापी रूपमा प्रदर्शन भइरहेको छ। यो फिल्म नेपाल अधिराज्यभरि लगभग त 130 भन्दा बढी हलहरूमा यतिखेर चलिरहेको छ भने यो फिल्मले हलहरूमा निकै राम्रो सोज पाइरहेको छ। मैले तपाईँहरूलाई अलरेडी नै भन्दै आइरहेको छु, अहिले पाँचौँ हप्तामा पनि नेपालमा यो फिल्मले सर्वाधिक सोज पाइरहेको छ। साथीहरू, आबाट आमा फिल्म पारिवारिक जनरामा आधारित रहेको छ र यो फिल्मलाई पब्लिकहरूबाट निकै राम्रो रेस्पोन्स मिलेको छ र यो फिल्मले बक्स अफिसमा पनि बब्बालको कलेक्सन गरिरहेको छ। यो फिल्मको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने यो फिल्मले हिजो 32 दिन बक्स अफिसमा पार गरुन्जेलसम्ममा लगभग त 5 करोड 40 लाख हाराहारीको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ र यो फिल्म बक्स अफिसमा अलरेडी ब्लकबस्टर भइसकेको छ र 2082को सेकेन्ड हाइएस्ट ग्रसिङ फिल्म पनि बनिसकेको छ। यो फिल्मले जेरी अन टपको 12 करोड 26 लाखको लाइफ टाइम कलेक्सनलाई बिट गर्दै यो वर्षको सेकेन्ड हाइएस्ट ग्रसिङ फिल्म बनेको हो। अब यो फिल्मको टार्गेट भनेको यो वर्षको हाइएस्ट ग्रसिङ परान हो, जुन फिल्मको कलेक्सन लगभग त 17 करोड 80देखि लिएर 90 लाख हाराहारीमा छ, जुन कलेक्सनसम्म आबाट आमा पुग्ने देखिरहेको छैन। त्यसपछि यो फिल्मको टार्गेट हुनेछ 15 करोड। अब 15 करोडसम्म चाहिँ यो फिल्मको लाइफ टाइम कलेक्सन पुग्छ कि पुग्दैन त्यो भन्ने चाहिँ हेर्न बाँकी नै रहनेछ। र आजबाट यो फिल्मले बक्स अफिसमा 33 दिन पार गरिसकेको छ र आज धेरै हलहरूमा डिल डे भएको कारणले गर्दाखेरि पनि यो फिल्मको कलेक्सनलाई निकै नै फाइदा मिलेको छ। डिल डे भएको केही हलहरूमा यो फिल्मले आजको दिन हाउसफुलको कलेक्सन पनि गरेको छ। यो फिल्मको दिउँसभरिको ओभरअल अकुपेन्सी हेर्ने बिहान मर्निङ सोमा 10देखि 15% देखिएको थियो। दिउँसोको अकुपेन्सी हेर्ने भए नर्मली पनि 20देखि 25% हाराहारीमा देखियो भने इभिनिङ सोमा लगभग त 30% भन्दा माथिको अकुपेन्सी देखिएको थियो र नाइट सोमा पनि लगभग त 25देखि 30% हाराहारीको अकुपेन्सी देखिएको छ र धेरै हलहरूमा 50देखि 80%को अकुपेन्सी पनि देखिएको थियो। यसै कारणले गर्दाखेरि आज 33औं दिन पनि आबाट आमा फिल्मले बक्स अफिसमा नर्मली पनि 8देखि 10 लाख हाराहारीको बिचमा ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। यदि नेपालगञ्जको सिने रोयल हल ओपन भइदिएको भए यो फिल्मको कलेक्सन आज 10 लाखभन्दा पनि माथि नै पुग्ने थियो, तर चुनावको कारणले गर्दाखेरि सिने रोयल हललाई 22 गतेसम्म बन्द गरिएको छ र शनिबारदेखि मात्रै त्यो हल खुल्नेछ। र यो चुनावको कारणले गर्दाखेरि केही हदसम्म यो फिल्मको कलेक्सनमा असर पर्ने देखिरहेको छ। चुनावको दिन अर्थात् बिहिबारको दिन सबै हलहरू बन्दै हुनेछ। भोलि बुधबार र शुक्रबार पनि केही हलहरू बन्द हुने भएको कारणले गर्दाखेरि यी दिनहरूमा यो फिल्मको कलेक्सन ठिकठाकै आउने देखिरहेको छ। तर शनिबारदेखि फेरि एकचोटि यो फिल्मले बक्स अफिसमा राम्रो पिकअप लिने सम्भावना देखिएको छ। र उता चुनावपछि पनि खासै फिल्महरू रिलिज नहुने भएको कारणले गर्दाखेरि यो फिल्म लामो समयसम्म बक्स अफिसमा चल्नेछ। अब यो फिल्मको लाइफ टाइम कलेक्सन कहाँ गएर रोकिने हो त्यो भने चाहिँ हेर्न बाँकी नै रहनेछ। साथीहरू, यो त यतिखेर प्रदर्शन भइरहेको चारवटा नेपाली चलचित्रहरूको आज दिउँसभरिको अकुपेन्सी र आजको बक्स अफिस कलेक्सन। तपाईँले प्रदर्शन भइरहेको चारवटा फिल्महरूमध्ये कुन कुन हेर्नुभयो प्लिज आफ्नो कमेन्ट सेक्सनमा कमेन्ट गर्न भने नबिर्सिनु होला। हस्त साथीहरू, आजलाई यति नै। फेरि पनि यस्तै न्युज तपाईँहरूको माझमा लिएर आउने नै छौँ। तपाईँलाई हाम्रो भिडियो मन पऱ्यो भने भिडियो लाइक गरिदिनु होला र नेपाली कलाकार चलचित्रहरूको बारेमा साथै बक्स अफिस कलेक्सनको बारेमा पल पल खबर सुन्नको निम्ति हाम्रो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। हस्त नमस्ते।